नमस्कार, म प्रतिभा बजगाई, श्री पोखरिया सेकेन्डरी स्कुलको स्कुल हेल्थ नर्स। आज म तपाईहरूलाई मेन्स्ट्रुएसन एन्ड डिस्मेनोरियाको बारेमा केही भन्न गइरहेको छु। मेन्स्ट्रुएसन अर्थात् महिनावारी। महिनावारी भनेको के हो भन्दा महिनाको एकपटक महिलाको योनिबाट रगत बग्नुलाई महिनावारी वा रजस्वला भनिन्छ। महिनावारी महिलाको प्रजनन क्रियासँग जोडिएको एक जैविक प्रक्रिया हो। सामान्यतः 9 देखि 16 वर्ष बीच किशोरीहरूमा महिनावारी हुन थाल्छ र 45 देखि 55 वर्षको उमेरमा यो रोकिन्छ, जसलाई मेनोपज भनिन्छ। महिनावारी हुनुको अर्थ किशोरीमा शारीरिक विकास एवं परिवर्तनहरू सुरु पनि हुनु हो। यसलाई पिरियड पनि भनिन्छ। महिनावारीमा विभिन्न प्रब्लमहरू आउने गर्दछ, जस्तै लोवर एब्डोमिनल पेन, जसलाई डिस्मेनोरिया पनि भनिन्छ। हेडेक, कतिपयलाई टाउको दुख्ने पनि हुन सक्छ। मस्कुलर एन्ड ब्याक पेन, धेरैजनालाई मांसपेशीको दुखाइ र ढाड दुख्ने समस्या पनि हुन सक्छ। भमिटिङ एन्ड डायरिया, कतिपय बहिनीहरूलाई भमिटिङ हुन सक्छ भने कतिजनालाई कन्स्टिपेसन पनि हुन सक्छ र डायरिया पनि हुन सक्छ। इन्सोम्निया अर्थात् राति निन्द्रा नलाग्नु, दुखाइको कारण, यो सबै कठिनाइको कारण पनि निन्द्रा नलाग्ने हुन सक्छ। टायर्डनेस अर्थात् एकदम थकाइ लाग्ने हुन सक्छ। ब्रेस्ट टेन्डरनेस अर्थात् स्तन दुख्ने हुन सक्छ। स्ट्रेस एन्ड इमोसनल इन्स्टेबिलिटी, महिनावारी सँगसँगै मानसिक तनाव पनि आउन सक्छ। Appetite may be increased or decrease, महिनावारीमा appetite अर्थात् खानाको रुचि चाहिँ घट्न या बढ्न सक्छ। यो सबै समस्याहरू कतिजनालाई देखिन पनि सक्छ र कतिपयलाई नदेखिन पनि सक्छ। र आजको म यो क्लासमा मेन एकदम कमन डिस्मेनोरियाको बारेमा भन्न गइरहेको छु। डिस्मेनोरिया अर्थात् महिनावारीको बेलामा हाम्रो तल्लो पेट दुख्ने, ढाड दुख्ने, वाकवाकी आउने, उल्टी आउने हुन सक्छ, जसलाई हामी सजिलै घरमा नै यसको म्यानेजमेन्ट गर्न सक्छौँ। र त्यो म्यानेजमेन्ट के हो भनेर अब म भन्न गइरहेको छु। यो पिक्चरमा हामी देख्न सक्छौँ, यसमा चाहिँ हट एप्लिकेसन अर्थात् हट वाटर ब्यागमा तातो पानी हालेर पेट सेकेको देखिरहेको छौँ। यसरी पनि यसको म्यानेजमेन्ट गर्न सकिन्छ। यो हट वाटर ब्यागलाई ढाडमा पनि सेक्न सकिन्छ। यदि हट वाटर ब्याग छैन भने प्लास्टिकको बोतलमा मनतातो पानी हालेर पनि सेक्न सकिन्छ। Eat healthy foods. महिनावारीको बेला या डिस्मेनोरिया भएको बेला हामीले एकदम हेल्दी खाना चुज गरेर खानुपर्छ, जस्तै ओमेगा 3 फ्याटी एसिड भएको खाना माछा मासुमा पाइन सक्छ। फुड रिच इन फाइबर, जस्तै हरियो सागपात, फलफुल, एभोकाडोज, बदम खान सकिन्छ। म्याग्नेजियम रिच फुड जस्तै डार्क चक्लेट, काजु, पम्पकिन सिड्स, बनानाज, वाटरक्रेस खान सकिन्छ। र सँगसँगै आइरन रिच फुड, किनभने हाम्रो रगत बगिरहेको हुन्छ, त्यही भएर चाहिँ अर्ग्यान मिट, हरियो सागसब्जी, अन्डा, माछा मासुबाट आइरन पाइने भएको भएर आइरन रिच फुड खान सकिन्छ। र कस्तो फुड चाहिँ हामीले अभोइड गर्नुपर्छ भन्दा चाहिँ जङ्क फुड, जस्तै हाई सुगर, साल्टेड र स्पाइसी फुड, अल्कोहल, क्याफिन र फास्ट फुड चाहिँ हामीले अभोइड गर्नुपर्छ। Drink enough warm fluid. पेट दुखेको बेला हामीले मनतातो पानी खान सक्छौँ, मनतातो तरकारीको रस, दालको सुप खान सक्छौँ। पानी चाहिँ कम्तीमा हामीले 3 देखि 4 लिटरको बिचमा खानुपर्ने हुन्छ। एकदमै पेट दुख्यो, डिस्मेनोरिया एकदम गाह्रो भयो भने हामीले बिचमा रेस्ट पनि गर्न सक्छौँ। रेस्ट गऱ्यो भने हाम्रो दुखाइ अलिकति कम हुन सक्छ। रेस्ट सँगसँगै हामीले एक्सर्साइज पनि गर्नुपर्ने हुनसक्छ, जस्तै योगा, साइक्लिङ, स्विमिङ, मर्निङ वाकहरू गर्न सकिन्छ। डिस्मेनोरियामा एकदम गाह्रो भयो भने, पेट दुख्यो भने चाहिँ हामीले तातो पानीले नुहाउन पनि सक्छौँ। र मेडिसिन खाने कि नखाने भन्दाखेरि चाहिँ हामीले डक्टरसँग सल्लाह लिएर डिस्मेनोरियामा नै खानुपर्ने दबाई, जस्तै एउटा इक्जाम्पल छ मेफेनामिक एसिड खान सकिन्छ। अरू भनेको प्यारासिटामोल, आइबुप्रोफेन, डिक्लोफेनाक पनि खान सकिन्छ।
Hygiene, most important is to maintain hygiene. योनिमा सङ्क्रमण हुने चान्स एकदम हाई भएको भएर हामीले योनिको हाइजिन एकदम मेन्टेन गर्नुपर्ने हुनसक्छ। जस्तै हामीले सेनिटरी प्याड युज गर्न सक्छौँ, मेन्स्ट्रुअल कप युज गर्न सक्छौँ, ट्याम्पोन्स युज गर्न सक्छौँ, डिस्पोजेबल प्याड अथवा cloth napkins. Cloth napkin use गर्दाखेरि चाहिँ यसले राम्रोसँग युज गर्नुपर्छ। जस्तै यसको सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ, यसलाई घाममा सुकाउनुपर्छ र कम्तीमा पनि 4 देखि 6 घन्टाको बिचमा मेन्स्ट्रुअल कप, क्लोथ न्यापकिन्स र सेनिटरी प्याडलाई चेन्ज गर्नु पर्छ। अब हाम्रो मेन्टल हेल्थलाई कसरी राम्रोसँग राख्ने, स्ट्रेस कसरी म्यानेज गर्ने भन्दाखेरि चाहिँ हामीले योगा गर्न सक्छौँ। डिप ब्रिदिङ एक्सर्साइज भनेको लामो सास लिएर एकछिन सास रोक्ने अनि सास फाल्ने प्रक्रिया पनि गर्न सक्छौँ। काउन्सिलिङ, हामीले काउन्सिलिङ अर्थात् परामर्श हाम्रो घरको दिदी मम्मीसँग, हाम्रो स्कुल हेल्थ नर्ससँग, कोही मेडिकल पर्सनसँग, हाम्रो टिचरसँग लिन सक्छौँ। हाम्रो माइन्डलाई कसरी डिस्ट्र्याक्ट गर्न सकिन्छ भन्दाखेरि हामीले मनपर्ने मुभी, मनपर्ने किताब पढ्न सक्छौँ। Visit gynaecologist if needed. हामीले गाइनेलाई कुन टाइममा चाहिँ कन्सल्ट गर्ने भन्दाखेरि यदि धेरै नै ब्लिडिङ भइरहेको छ, योनिबाट पानी बगिरहेको छ, एकदम नै कठिनाइ भइरहेछ, पेट धेरै दुखिरहेछ, योनि चिलाइरहेको छ भने चाहिँ हामीले नजिकैको गाइनेकोलोजिस्टलाई गएर सम्पर्क गरेर उहाँसँग चेकअप गर्नुपर्छ। आजको क्लास बुझ्नुभयो होला भन्ने आशा गर्दै क्लास एन्ड गर्दछु। Thank you.